मतलब हामी आएको बेलाको थिएटर कस्तो थियो र अहिलेको थिएटर कस्तो छ, अनि
के भन्छ 3 महिना सिकेरै पनि कसैलाई हामी स्टाम्प लाएर यो चाहिँ खतरा हुन्छ भनेर भन्न पनि सक्दैनौँ होइन। तर के भन्न सिक्छ भने पहिले आफूलाई एक्सप्लोर गर।
यो थिएटरबाट आएको सबैजना हिट हुनुभयो, त्यही हिसाबले म पनि जान्छु, म पनि हिट हुन्छु भन्ने हिसाबले पनि आउनुहुन्छ। मतलब त्यो सोच भएको मान्छे पनि भेटाएको छौँ हामीले।
या अफकोर्स हुन्छ, कुटाकुट हुन्छ होइन।
हुन्छ हुन्छ,
कति धेरै भएको छ, हामी यही गर्दाखेरि पनि भएको छ, कहिले दाइ रिसाउने, कहिले म रिसाउने, कहिले यो पड्किने होइन, मस्त हुन्छ नहुने होइन क्या। अनि एकैछिन 5 मिनट पछाडि चाउचाउ खाइरहेको छन्, ओइला हो। अनि
उमेर पनि त भएको छैन नि त, कलिलै छु म बिचरा, यति बेला बिहा गर्ने कुरो पनि भएन।
आफ्नै गर्लफ्रेन्डको उमेरको छोरी छ उसको त।
यसरी चाहिँ अनि बच्चालाई यसरी गाली गरेर पठाएर हुन्छ स्कुल, बच्चालाई त मायाले पठाउनु पर्छ, लु तपाईँ त्यहाँ घर धन्दा गर्दै गर्नु, यस्तो थियो होला हजुर।
Silicon Education Network, Delhi Bazaar.
नमस्ते, सिनेपाई टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेपाई टिम यतिखेर अनामनगर स्थित मण्डला थिएटरमा छ र यति बेला चाहिँ यहाँ मञ्चन भइरहेको छ नाटक। पछिल्लो समय तपाईँहरू नाटकको एकदमै फ्यान हुनुहुन्छ भने चाहिँ मण्डला थिएटरमा चाहिँ अहिले मञ्चन भइरहेको छ झिम्के मामा। र आज चाहिँ मसँग यही नाटकका तीनजना मुख्य पात्रहरू हुनुहुन्छ। सो मलाई एकदमै यहाँ आउने बित्तिकै फर्स्टमा चाहिँ सेटको एकदम धेरै लोभ लागेको थियो। म कृपया अञ्जनलाई एकदमै सर सेट देखाउन लाउँछु र सेट सँगसँगै हामीसँग मुख्य पात्रहरू पनि हुनुहुन्छ। सायद तपाईँहरूले यी पात्रलाई पहिले पनि देखिसक्नु भएको छ, फिल्ममा देखिसक्नु भएको छ, सिरियलमा देखिसक्नु भएको छ, सिरिजमा देखिसक्नु भएको छ। एकदमै हिट पात्रहरू हुनुहुन्छ र नाटक चाहिँ उहाँहरूले खत्रै बनाउनु भएको छ। सो डिरेक्टर हुनुहुन्छ हामीसँग प्रदिप कुमार चौधरीजी हुनुहुन्छ, एकदम धेरै स्वागत छ पिके डन। र अंकित खड्का हुनुहुन्छ मुख्य पात्र झिम्के मामा, हाम्रो अहिलेको एकदमै मण्डलाको चर्चित मामा। र त्यस्तै गरी हेर्दाखेरि चाहिँ उहाँ यहाँ हुनुहुन्छ संयोगजी। कहिलेकाहीँ हामीले उहाँलाई जेडी सेडी भनेर देखिरहेको छौँ हुन्छ, कहिले डनको रूपमा देखिरहेको छौँ भने अहिले चाहिँ उहाँ एकदम बाजेको रूपमा प्रस्तुत भइराख्नु भएको छ होइन। सो थोरै क्लिप चाहिँ हामीले राखेका थियौँ, सायद दर्शकहरूले त्यो हेर्नुभएको छ होला। एकदम धेरै बधाई छ तिनैजनालाई, नाटक हेर्न पाएँ र स्वागत पनि छ।
Thank you so much.
Thank you so much.
के भइरहेको छ कताबाट? अब डिरेक्टरबाट सुनौँ कि यताबाट सुनौँ?
होइन, डिरेक्टरबाट सुनौँ न सुरुमा त।
ओके,
नाटक सकिएपछि त यो नाटक सुरु भएपछि त डिरेक्टर मर्छन् अरे होइन, त्यही भएर अब एक्टरहरूबाटै सुरु गरौँ कि भनेको।
मैले मर्छन् भन्दा पनि नाटक सकिने बित्तिकै दाइ छटपटाएको चाहिँ देखिरहेको थिएँ।
ए म चाहिँ ए होइन होइन, नाटक यस्तो हुन्छ, नाटकको चाहिँ कस्तो हुन्छ भने हरेक चिजको होइन जिम्मेवारी त छ नि होइन। अब कसो कस्तो भयो के भयो भन्ने कुराहरू हुन्छ। अनि नाटक भनेको अब नाटक सजिलै नाटक हुँदैन रहेछन् होइन, धेरै कुराको लाइट सेटदेखि प्रप्सदेखि लिएर यताउति सबै चिज हुन्छन् होइन, म्युजिकदेखि लिएर सबै चिज हुन्छन्।
Music
अनि यो सबै चिज मिल्यो मिलेन होइन, र मण्डलासम्म आइपुग्ने अडियन्सहरू पक्कै पनि केही न केही उद्देश्य लिएर आउनुहुन्छ होला। अब मैले चाहिँ कति दिन सकेँ, मेरो एक्टरहरूले कति दिन सक्यो भन्ने त्यो चाहिँ कौतूहलता त मनमा हुन्छ नि।
सो आजको त्यो कौतूहलता चाहिँ कतिको पुरा भयो, कतिको मिट खायो?
मिट खायो। अब सबैजना के भन्छ एकदम नाटकलाई माया गरेर यहाँसम्म आइदिनुहुन्छ, त्यो नै ठुलो कुरो हो मेरो लागि चाहिँ होइन। अब राम्रो नराम्रो त अवश्य पनि हुन्छ नै। अब एउटा काम हो, एउटा कामलाई विभिन्न दृष्टिकोणले हेरिँदै गरिन्छ, विभिन्न आँखाहरूले विभिन्न नजरियाले हेरिन्छ होइन। अब त्यो नजरमा म बस्न सकेँ सकिनँ त्यो त पछि पनि फिडब्याकहरू आउँदै गर्छन् होइन। तर हलसम्म आइदिनु नै मेरो लागि चाहिँ या नाटकको लागि चाहिँ एउटा सफलता हो जस्तो लाग्छ मलाई।
सो अंकित दाईलाई पनि एकदम धेरै स्वागत छ अनि बधाई पनि छ। झिम्के मामा बन्न एकदम सफल हुनुभएको जस्तो लाग्यो मलाई पनि होइन, हेरिराख्दाखेरि हँसाउनु पनि भयो, एकदम इमोसनल पनि बनाउनु भयो अन्त्यसम्म। सो त्यसको लागि चाहिँ पक्कै पनि दर्शकले मण्डला नाटक घरसम्म त आउनै पर्छ होइन। सो के भन्न चाहनुहुन्छ आफ्नो क्यारेक्टर ओभरअल नाटकको बारेमा?
हामीले एकदमै धेरै छोटो समयमा तयार गरेको नाटक हो। साँच्ची नै भन्नुपर्दाखेरि त्यति राम्रोसँग प्रिपेयर पनि भएको छैन जस्तो लाग्छ, भनेको त्यो एउटा फर्ममा नै बसिसकेको छैन जस्तो पनि लाग्छ। अनि thank you so much PK दाई, मलाई विश्वास गरेर झिम्के मामाको क्यारेक्टर दिनुभएकोमा। मलाई एकदमै धेरै लोभ लागेको क्यारेक्टर हो, मलाई विश्वास गरेर पिके दाईले दिनुभयो होइन। मैले कति न्याय गर्न सकेँ सकिनँ त्यो त अब दाईको हातमा, अडियन्सहरूको हातमा नै हो। मैले चाहिँ आफूले सकेको, आफूले जानेको, आफूले बुझेको चाहिँ मैले सक्दो प्रयास गरेको छु, बाँकी त अब त्यही अडियन्सहरूको हातमा हो।
यता संयोगजीसँग र पक्कै पनि एकदमै चकित खुवाएको चाहिँ एकछिनसम्म त चिन्दा पनि चिनिँदैन, तपाईँ नै हो र जस्तो लाग्छ।
मलाई
त आफै झुक्किनु भयो कि भएन त्यो क्यारेक्टरमा आउँदाखेरि चाहिँ?
होइन भयो के भने मलाई चाहिँ मतलब त्यो एज ग्रुपको क्यारेक्टर एक दुईवटा काम अगाडि गरिसकेको थिएँ, अनि त्यो हिसाबले पनि म मतलब मेरो इमेज चाहिँ यस्तो देखिन्छ है भन्ने चाहिँ अगाडि माइन्डमा सेट चाहिँ थियो। झुकिन आफ्नै अनुहार देखेर आफै चाहिँ झुकिन, तर दुई चारजना अडियन्स चाहिँ झुकिनु भएछ। मतलब योभन्दा अगाडि पनि मलाई भन्नुभएको थियो, अरे त्यो मान्छे तपाईँ हो, मैले त तपाईँलाई त मतलब पर्सनली लाइफमा पनि त चिनेको थिएँ नि, तर नाटकमा त मैले त भ्याउ नै पाइनँ त, तपाईँ बाहिर निस्किँदा मात्रै थाहा भयो भन्ने हिसाबले भन्नुभएको थियो। त्यही भनौँ के भनौँ र खै अब म चाहिँ
फ्यान घट्ने भयो जस्तो छ नै, उमेर चाहिँ अलिकति ठुलो होला। यो पिके दाईको चाल जस्तो लाग्यो मलाई।
रजु दाईको चाल हो यो,
हो, पिके दाईको चाल जस्तो, भर्खरको केटालाई, ठिटो केटालाई यता बुढो मान्छे बनाइदिएर के हो दाइ?
बुढो मान्छे बनाइदिएर।
होइन, मलाई चाहिँ कस्तो भयो भने मैले सबैलाई एज बढाउन नै भनेको थिएँ, म चाहिँ यङ देखिनँ, अलिक यङ डिरेक्टरले अलिक काम गरिरहेको छ भन्ने टाइपको होस् भनेर सबैलाई मैले एज बढाउनै भनेको हो। दुई चार वर्ष, दुई चार वर्ष सबैको बढेकै छ त्यसमा।
2-4 वर्ष जस्तो मात्र लाग्छ नि मलाई, यता त करिब भयङ्कर।
मेरो त भयङ्करै बढाएको छ, भयङ्करै बढाएको छ।
छोरी पनि दिएको छु मैले,
छोरी भइसक्यो, पर्सनल लाइफमा चाहिँ अब खै के बिहा गर्नु पाएन, अब उमेर पनि त भएको छैन नि त, कलिलै छु म बिचरा, यति बेला बिहा गर्ने
खै के खै के
आफ्नै गर्लफ्रेन्डको उमेरको छोरी छ उसको त।
कुरो पनि भएन।
ओके, तपाईँहरू एकदम तिनैजना मलाई लाग्छ मण्डलामा हामीले लामो समयदेखि सँगसँगै देखिरहेको, त्यो तिनैजना एकदम फिल्ममा, अझ संयोगलाई चाहिँ हामीले सिरिजमा देखिरहेका छौँ होइन। सो युट्युब सिरिजमा चाहिँ उहाँलाई देखिरहेको यो अनुहार र दुवैजनालाई चाहिँ फिल्ममा हामीले देखिरहेको अनुहार। सो कतिलाई लाग्न सक्छ अडियन्सलाई उहाँहरू चाहिँ थिएटरमा पनि गर्नुहुन्छ र भन्ने पनि कतिलाई लाग्न सक्छ, भनौँ न अझै पनि कतिलाई थाहा पनि हुँदैन तपाईँहरू थिएटरमै व्यस्त हुनुहुन्छ। सो यो टिमअप कसरी सम्भव भयो? किनभने पछिल्लो समय तपाईँहरू व्यस्त हुनुहुन्छ, आफ्नो आफ्नो काममा व्यस्त हुनुहुन्छ, थिएटरमा त्यति विधि सँगै सायद कमै देखिन्छ होइन तपाईँहरूलाई। सो यो सम्भव चाहिँ कसरी भयो? पिके दाइले नै सायद यो सम्भव गराउनु भएको हो कि कति गाह्रो भयो तपाईँलाई, कतिको सजिलो भयो?
यो कस्तो हो भने झिम्के मामा चाहिँ अङ्कितलाई चाहिँ मैले सुरुमा फर्स्टमा सुनाएँ, यो कथा मैले धेरैलाई सुनाएँ, विपिन दाईलाई पनि सुनाएको थिएँ। अब विपिन दाईले पनि एकदम राम्रो छ यो रोल चाहिँ होइन, एकदम राम्रो छ भन्नुभएको थियो, यसमा गर्नुपर्छ, टाइम मिलाएर गर्नुपर्छ भन्नुभयो। कमलमणि दाईलाई पनि मैले चाहिँ बिनाजुको रूपमा चाहिँ मैले कमलमणि दाईलाई हेर्न खोजेको हो, अनि दिदीको रूपमा चाहिँ मैले खास अरुणा कार्की दिदीलाई हेर्न खोजेको हो। तर अहिले जुन टिम बन्यो होइन, यो टिम चाहिँ कस्तो हुन्छ भने समयले जुराइदिँदो रहेछ क्या धेरै चिजहरू। अनि यो समयमा जो जो हुनुहुन्छ मेरो लागि पर्फेक्टै हुनुहुन्छ होइन। अनि कस्तो अब यसमा चाहिँ मैले चाहिँ अङ्कितलाई पहिलोचोटि मैले गर्दाखेरि चाहिँ अङ्कितले के भन्नुहुन्छ, दाइ यो चाहिँ मलाई लक गर्नुहोस् भनेको थियो कि होइन। त मलाई जे भन्नुहुन्छ म सबै गर्न तयार, म मुभी छोड्न तयार, म जे पनि गर्न तयार, बरु यो गराउनु भएन भने चाहिँ तपाईँ मेरो नाता कटअप हुनसक्छ भनेर मलाई
1-1.5 वर्ष अगाडि नै होला सुनाएको त।
ब्ल्याकमेल पो रहेछ, इमोसनल ब्ल्याकमेल।
होइन थ्रेटै आएको, ब्ल्याकमेल होइन थ्रेट आएको। अनि
अनि मैले यो पनि भनेको थिएँ, बरु म यो स्क्रिप्टलाई तपाईँ कहीँ बेच्नुहुन्छ भने बरु मसँग जति छ म जति सक्छु होइन, बरु त्यो पनि बरु त्यो चाहिँ गरिदिनु, बरु हामी पछि सिनेमा अथवा नाटक नै बनाउलासम्म
त्यो पनि भयो।
के के कुराले चाहिँ त्यस्तो तपाईँलाई एकदमै हरेक चिज तपाईँको भइरहेको चिज या म किन्छु नि भन्ने त्योसम्मको यो के कुराले चाहिँ तपाईँलाई एकदम धेरै छोएको थियो?
पनि भनेको थिएँ। म खासमा यो अलिकति जातीयसँगको जुन कुराहरू छ नि त्यो कुरासँग चाहिँ म एकदमै धेरै नजिक छु कि, नजिक छु यो अर्थमा छु कि म स्कुल पढ्दाखेरि मेरो सङ्गत चाहिँ प्राय उहाँहरूसँग एकदमै धेरै थियो। अनि काइन्ड अफ म एउटा के भन्छ त्यो यस्तो हुँदैन, यो जातभात केही पनि हुँदैन भनेर म उहाँहरूकै घरमै जाने खाइदिनेवाला किस्साहरू चाहिँ मैले धेरै गरेको थिएँ। अनि त्यो कारणले गर्दाखेरि काहीँ कतै गाउँ गाउँहरूमा पनि त्यो पिन्च परेको थियो कि। अनि साथीहरू गयो भने पनि घरमा प्राय साथीहरू आउनुहुन्थ्यो होइन, आउँदाखेरि म भित्रै आउनको लागि आग्रह गर्थेँ, तर उहाँ आफैहरू नै चाहिँ आउनु हुँदैन थियो कि होइन हामी यो परापूर्वकालदेखि चल्दै आएको, हामीलाई पाप लाग्छ भन्ने खालको कुरा गर्नुहुन्थ्यो। अनि उहाँहरूसँग त्यो नजिक भएको हिसाबले होला सायद मैले त्यहाँ देखेको त्यो कुराहरू सुनेको भएर मलाई मन परेको होला। हजुर।
अझै भन्नु बाँकी छ है। अनि त्यसपछि कस्तो हो भने यो अब टिममा चाहिँ टिम क्रिएट गर्दाखेरि चाहिँ अब अहिले चाहिँ मण्डला थिएटरमा चाहिँ अब हामी महाभोज नाटकले गर्दाखेरि सबै हामी मण्डलाको टिम नै बाहिर गइरहेछौँ होइन। 19 गतेदेखि म पनि हुन्न, सबै एक्टरहरूलाई नै जिम्मा लाउने हो। त्यसपछि मण्डलामा पनि अहिले नयाँ केही चाहिरहेको थियो भनेपछि एउटा नाटक किन नबनाउने होइन, मसँग टिम छ, मैले संयोगसँग कुरा गरेँ अनि अनुप भाइसँग कुरा गरेँ। अनि त्यो हुँदै गर्दाखेरि चाहिँ अब एक दुईजना क्यारेक्टर चाहिँ फेरि नयाँ तरिकाले पनि यसमा जोइन हुनुभएको छ। जस्तै रिता श्रेष्ठ जो दिदीको रोलमा हुनुहुन्छ, उहाँ चाहिँ मिडिया पर्सन नै हो। अनि उहाँले चाहिँ मलाई इन्टरभ्यू गर्नुभएको थियो क्या आजभन्दा 6 महिना अगाडि। अनि त्यसपछि उहाँले चाहिँ राम्रो नाटक भयो भने बोलाउनु भन्नुभएको थियो। अनि मैले चाहिँ महाभोज नै राम्रो होला भनेर बोलाएँ, म पनि खेलेको थिएँ होइन। दिदीले हेर्नुभयो, त्यसपछि नाटकप्रति यति धेरै लगाव राख्नुभयो कि मलाई एउटा नाटक जसरी पनि गराऊ गराऊ भन्नुभयो। अनि मैले why not for दिदी होइन, यही टाइममा चाहिँ किन नगर्ने भनेर अनि दिदीलाई मैले भने दिदी यस्तो छ तर मेहनत चाहिँ गर्नुपर्छ भने। अनि त्यसपछि दिदीलाई पनि टिममा मैले टाइअप गरेँ। अनि जे होस् अब साथीहरूले पनि नयाँ पुरानो गरेर पनि अनि म आफै पनि नयाँहरूलाई पनि फेरि अलिकति मलाई थाहा छ होइन, नयाँलाई इस्टाब्लिस गराउन या के भन्छ स्टेज दिनु कति गाह्रो छ, तर म हरेक चुनौतीहरूलाई चाहिँ आफैलाई चुनौती लिएँ, तर त्यो साथीहरूलाई पनि गाह्रो नहुने गरी किसिमले लाइक सिक्दै सिकाउँदै साथीहरूले पनि धेरै हेल्प गर्नुभयो होइन। एउटा टिम बनेको छ अहिले चाहिँ झिम्के मामा टिम जुन हेर्नुभयो तपाईँहरूले।
ओके, सो समीरजीको पनि अलिकति कुरा सुनौँ, कस्तो भइरहेको छ ओभरअल? नाटक त चलिरहेको छ, रेस्पोन्स पनि तपाईँले त्यही अनुसारको पाइराख्नु भएको छ। कति समयपछिको यो नाटक हो यो? किनभने तपाईँले सिरिजमा हामीले केही समय अगाडि सिरिजमै देखिरहेका थियौँ होइन, 21st लभको
सिजन 2
सिजन 2मा पनि तपाईँ देखिरहेका थियौँ। सो फेरि नाटकमा ब्याक हुनुभएछ। सो कति समयपछिको कस्तो भइरहेको छ?
मतलब क्यारेक्टर नै भनेर स्टेजमा आएको चाहिँ भयो होला है 1.5 वर्ष त।
भयो भयो, मेटासिट
मेटासिट मेरो मतलब त्यो हिसाबले चाहिँ अन्तिम नाटक थियो। तर त्योभन्दा अगाडि फेरि स्टेजको हिसाबले चाहिँ अलि अगाडि एउटा नाटक गराएको थिएँ मैले, मैन्दानी भन्ने, असारमा, अस्ति असारमा।
निर्देशक भएर
अनि त्यति बेला चाहिँ त्यो अन्तिममा एउटा इन्सिडेन्ट घटिदियो कि जस्तो मेरो एकजना नाटकको आर्टिस्टको चाहिँ मम्मीको एक्सिडेन्ट भएर उसले टाइम दिनु नपाएपछि अनि अन्तिमको 4 दिन चाहिँ म आफै स्टेजमा आउनु परेको थियो। र मतलब त्यो हिसाबले हेर्ने हो भने 1.5 वर्ष त भयो
सो कस्तो लाग्छ 1.5 वर्षपछिको यो नाटकको फेरि?
उनीहरूलाई चाहिँ होइन। त्यो यहाँ आइसकेपछि कस्तो एउटा भाइब हुन्छ कि काम गर्ने थिएटर भनिसके पछाडि नामले पनि अथवा नाटकले पनि, अनि दाईहरू हुनुहुन्छ अथवा अंकित त मतलब पहिल्यैदेखिको दोस्ती भइसक्यो। अनि त्यो हिसाबले हेर्दाखेरि चाहिँ हरेकचोटि त्यहाँभित्र आइपुग्दा अथवा कहिलेकाहीँ यो बाटो नछिरिकन हो, बाहिरबाट त्यो बाटो मात्रै हिँड्ने हो भने पनि मण्डला थिएटर अथवा आफूले काम गरिरहेको थिएटर, आफूले पढेको थिएटर, आफूले सिकेको थिएटर भनेपछि भाइब नै अर्कै हुन्छ कि। अनि म चाहिँ मेरो फ्यामिली काम थियो यो टाइममा ठ्याक्कै चाहिँ, अनि म घर जाने प्लानिङमा बसिरहेको थिएँ।
बिहे त गर्नुभयो नि।
अनि दाइले नै होइन,
ए
अनि दाइले संयोग बसौँ एकचोटि, एउटा नाटकको कुरा छ के गर्ने भनेर भनेपछि चाहिँ मैले नि यसो सोचेँ होइन, यसो मतलब स्टेजमा नआएको त धेरै भयो, एकचोटि चाहिँ आउनुपर्छ होला, नत्र स्टेजलाई माया मार्यो भने स्टेजले पनि माया मार्छ कि कहिलेकाहीँ चाहिँ। अनि त्यो हिसाबले पनि आइयो, अब गरियो गरिँदैछ दाजु, थर्काइन्छ 26 गतेसम्म त।
26 गतेसम्म, माघ 26 गतेसम्म यो मण्डला थिएटरमा चाहिँ हामीले हेर्न पाउँछौँ हरेक साँझ 5 बजीदेखि होइन। सो सोमबार बाहेक शनिबार दुईवटा सो।
सोमबार बाहेक शनिबार दुईवटा सोहरू।
मैले भने मलाई पनि एकदम कण्ठ भइसक्यो, किनभने म पनि लामो समयदेखि मण्डला 1 बजे।
शनिबार 1 बजे, 1 बजे र 5 बजे।
ओके, सो मण्डला थिएटर भन्ने बित्तिकै, किनभने तपाईँहरू पनि आफ्नो आफ्नो फिल्डमा नाटक त गर्दै हुनुहुन्छ, आफ्नो आफ्नो फिल्डमा पनि व्यस्त हुनुहुन्छ, फिल्ममा पनि तपाईँहरू देखिराख्नुहुन्छ होइन। सो मण्डला थिएटरबाट पनि धेरैजना चाहिँ भनौँ न चलचित्र क्षेत्रमा अहिले आबद्ध हुनुहुन्छ, कति व्यस्त पनि हुनुहुन्छ। अब दयाहाङ राईदेखि बुद्धि तामाङ होइन, सो विजय बराल, अहिले नाजिर हुसेन, हामीले धेरै चर्चित अनुहारहरू पनि देख्न सक्छौँ। तपाईँहरू पनि एकदम धेरै व्यस्त हुनुहुन्छ। सो ओभरअल मण्डला थिएटर भन्ने बित्तिकै चाहिँ त्यो भनौँ न कलाकार उत्पादन जस्तो लाग्छ कि यसो इन्डस्ट्री बाहिरबाट हेर्दाखेरि चाहिँ त्यो चिज चाहिँ तपाईँहरू एकअर्कामा बस्दाखेरि चाहिँ त्यो चिजको कतिको कुराकानी हुन्छ यो बिचमा चाहिँ? यो चाहिँ अलिकति नाटकभन्दा थोरै बाहिर मैले कुरा जोडेँ, किनभने तपाईँहरू तिनैजना पनि नाटक पनि गर्दै हुनुहुन्छ, बाहिरको काम पनि गर्दै हुनुहुन्छ होइन। सो यो टपिकमा चाहिँ कतिको कुरा हुन्छ तपाईँहरू तिनजना बसिराख्दाखेरि चाहिँ?
कुरा हुँदाखेरि त प्रायः चाहिँ के हुन्छ भने म्याक्सिमम् कुरा मिल्ने चाहिँ दाइ चाहिँ दाइ नै भइहाल्नुभयो फेरि होइन। दाइसँग चाहिँ मतलब त्यो रेस्पेक्ट पनि थिएटरले नै सिकाएको वास्तवमा, मतलब 8 वर्ष भयो होला दाइ हाम्रो मतलब चिनजान भएको। अनि त्यो रेस्पेक्टको हिसाबले पनि खासै यस्तो कुराहरू खुलेर चाहिँ दाइसँग गरिँदैन। अनि अंकितसँग चाहिँ बस्दा यस्तो नयाँ कुरा आउँदाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ सोचिन्छ क्या, मतलब हामी आएको बेलाको थिएटर कस्तो थियो र अहिलेको थिएटर कस्तो छ। अनि त्यो चाहिँ कस्तो हुँदो रहेछ भने धेरै मान्छेहरू चाहिँ नाम नै सुनेर अथवा यसरी यो थिएटरबाट आएको सबैजना हिट हुनुभयो, त्यही हिसाबले म पनि जान्छु, म पनि हिट हुन्छु भन्ने हिसाबले पनि आउनुहुन्छ। मतलब त्यो सोच भएको मान्छे पनि भेटाएको छौँ हामीले पछिल्लो समयको मतलब कक्षामा क्लासमा भनौँ। अनि त्यो हुँदाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ नमजा लाग्छ क्या, किनभने एक हिसाबले थिएटरबाट चलचित्र क्षेत्रमा जानु चाहिँ एक हिसाबले राम्रो कुरा पनि हो, तर थिएटरमा आइसके पछाडि म थिएटरलाई चाहिँ के दिन्छु त, त्यो कुरा चाहिँ मतलब आजकल चाहिँ खासै धेरै मैले सुनेको छैन दाइ नयाँ मान्छेमा चाहिँ, मतलब मैले थिएटर गर्नुपर्छ, मैले नाटक गर्नुपर्छ, यो गर्नुपर्छ। किनभने मैले पनि सिरिज मेरो यो 19औँ नाटक हो, मतलब 19वटा नाटक गरिसकेँ मैले, यही स्टेजमा मात्र नभनौँ अरू अरू स्टेजमा पनि। अनि मलाई चाहिँ जहिले पनि स्टेजको माया लाग्छ क्या एक हिसाबले चाहिँ, किनभने हो मेरो लागि नाटक हो, नाटक मैले गर्नुपर्छ। मतलब कहिलेकाहीँ त्यो अपवादको कुराहरू पनि फिल्म आउँछन्, चलचित्र आउँछ, चलचित्रलाई समय दिनुपर्छ अथवा सिरिजलाई समय दिनुपर्छ, त्यो चाहिँ अपवादको कुरा हो। तर मैले सिकेको चाहिँ स्टेजमै सिकेको, मैले स्टेजमै गर्नको लागि सिकेको र अहिलेसम्म पनि स्टेजमै गरिरहेको छु। म्याक्सिमम् केही केसहरूमा, प्रायः केसहरूमा अंकितको पनि यही नै कुरा हो कि भाइ फिल्म खेल, 10वटा खेल, 20वटा खेल, तर स्टेज चाहिँ नछोड, किनभने फेरि फर्केर आउनु पर्ने अन्तिम यही स्टेज नै हो।
ओके, के भन्नुहुन्छ प्रदिप दाइ यो विषयमा चाहिँ केही छ तपाईँको?
म चाहिँ फेरि यसमा त दोषी जस्तो पनि देखिन्छ होला, किनभने म धेरैको ट्रेनर पनि हो, अनि म चाहिँ क्लासको कोअर्डिनेसन पनि गरिरहेको हुन्छु। मण्डला थिएटरको दुईवटा तिनवटा ब्याच त मैले आफैले सम्हालेको। अनि यस हिसाबले चाहिँ कस्तो हुन्छ भने धेरैजनाको अपेक्षा चाहिँ हुन्छ होइन, हामी थिएटर गरौँ, थिएटर गरेर मुभीमा जाउँ या ऊ गरौँ भनेर, तर त्यतिले नै पुगिरहेको चाहिँ हुँदैन। हामीले चाहिँ फर्स्टमै थाहा पाइसकेको हुन्छ कि को के साइकोलोजीबाट आएको छ भनेर, अनि थाहा पाइहाल्छौँ। अनि त्यो अनुसारको हाम्रो स्कुलिङ पनि हुन्छ। सकेसम्म यहाँ हामी सबैलाई जिरो बनाउँछौँ होइन। फिल्म गर्छु भनेर हिरै बन्छु भनेर आउनेहरू पनि यहाँ जिरै भएर 2-3 वर्ष त हामी झुन्डाइदिन्छौँ होइन, किनभने उनीहरूले बुझोस् यहाँको माटो, जबसम्म यहाँको माटो यहाँको स्टेजसँग उनीहरूको रिलेसन हुँदैन उनीहरू वेल एक्टर हुनै सक्दैन होइन। मतलब यहीँको मात्रै होइन कि जुनसुकै ठाउँको स्टेज एउटा एक्टरको माटोसँगको सम्बन्ध हुन्छ कि, अनि त्यो सम्बन्ध छैन भने राम्रो एक्टर बन्न गाह्रो हुन्छ जस्तो लाग्छ। हामी पनि यही माटोमा, यही ठाउँमा, यही स्टेजमा होइन, हरेक कुनामा के छ हामीलाई थाहा हुन्छ कि, मतलब यो स्टेज आँखा चिम्लिएर पनि हामी गर्छौँ, किनभने अन्धकारमा हामी ठ्याक्कै स्पोर्टमा आएर उभिनु पर्ने हुन्छ होइन।
त्यो पनि आँखा चिम गरेर।
यति मात्रै होइन कि कस्तो हुन्छ अहिले आउनेहरू चाहिँ त्यो के हुन्छ भने एउटा हामी जुन रूपले साधना गऱ्यौँ, जुन रूपले हामीले यहाँ त्याग उ गऱ्यौँ होइन, किनभने साधना त्यस अर्थमा मात्रै होइन कि हामी त हाम्रो फ्यामिलीबाट हाम्रो उहरूबाट डिसएट्याच भएर जुन चिजहरू गेन गर्न खोजिरहेको छौँ होइन। एउटा थिएटर चाहिँ के भन्छ भने अभावमा पनि भाव खोज्ने ठाउँ हो भन्छौँ क्या, किनभने हामी एभ्रिथिङ क्रिएट गरिरहेको हुन्छौँ क्या, यहाँ केही पनि हुँदैन तर हामी क्रिएट गर्छौँ, त्यो भावमा हामी डुब्न सक्छौँ भनेपछि त्यो लेभलको जबसम्म हुँदैन भने, एक किसिमको साधक हुँदैन भने, त्यो पीडा एक्सपिरियन्ससँग हाम्रो साइनो छैन भने हामी राम्रो एक्टर हुन सक्दैनौँ। त्यही भएर हामी चाहिँ अभावसँग लड्न सिकाउँछौँ कि, त्यो बुझ्न सिकाउँछौँ होइन। अनि धेरै चिजहरू हुन्छन्, के भन्छ 3 महिना सिकेरै पनि कसैलाई हामी स्टाम्प लगाएर यो चाहिँ खतरा हुन्छ भनेर भन्न पनि सक्दैनौँ होइन। तर के भन्न सिक्छौँ भने पहिले आफूलाई एक्सप्लोर गर, को हो अनि के गर्छु भनेर चिन्न चाहिँ सिकाउँछौँ र बाटो देखाउनलाई हामी अलिकति भए पनि के भन्छ गाइडको काम गरिदिन सक्छौँ। त्यति हो मण्डला हाम्रो लागि चाहिँ।
अलिकति सजिलो बाटो जो चाहिँ एकदमै कलाकारितामा यो फिल्म इन्डस्ट्री या भनौँ न इन्टरटेनमेन्टमा लाग्न चाहनुहुन्छ त्यसको लागि चाहिँ अलिकति सजिलो बाटो थोरै, तर त्यो बिचमा पनि एकदम धेरै कठिन छ। केही छ अंकित दाईको? किनभने तपाईँ पनि फिल्ममा एकदम धेरै व्यस्त पनि देखिरहेका छौँ होइन हामीले। सो पछिल्लो समय के छ फिल्मको पनि थोरै मैले अब जान्न चाहिहालेँ र यो यही विषयमा बोल्नुपर्दा के छ तपाईँको राय?
मलाई चाहिँ ठ्याक्कै यो कुरा गर्दा गर्दाखेरि भन्नु मन लागेको कुरा चाहिँ के हो भने म थिएटर चाहिँ छोड्नै सक्दिनँ कि। किन सक्दिनँ भन्दाखेरि झिम्केले एउटा डाइलग भन्छ क्या त्यहाँनिर होइन, मलाई पसिना मनपर्छ, त्यो यो पसिनाको बास्ना मनपर्छ, म भित्र सुत्दिनँ भन्छ क्या। अनि यहाँ यो पछाडि ब्याक स्टेज हो, यो ब्याक स्टेजमा मेरो कपडाहरू छ, त्यो कपडामा यहाँको त्यो एउटा स्मेल नै छुट्टै आउँछ क्या, त्यो एनर्जी छुट्टै आउँछ। अनि म जतिसुकै पर्फ्युम लगाएर हिँडे पनि, जतिसुकै ब्रान्डेड कपडा लगाएर हिँड्यो भने पनि होइन, अनि यसले चाहिँ मलाई मेरो औकात देखाइदिन्छ क्या त्यो बास्नाले चाहिँ। अनि त्यही भएर मलाई छोड्न मन लाग्दैन, मलाई एकदमै रमाइलो लाग्छ थिएटरमा। झगडा हुन्छ नहुने होइन, कुटाकुटै हुन्छ, अनि यहाँ अफकोर्स हुन्छ, कुटाकुट हुन्छ होइन, कति धेरै भएको छ, हामी यही गर्दाखेरि पनि भएको छ, कहिले दाइ रिसाउने, कहिले म रिसाउने, कहिले यो पड्किने होइन, मस्त हुन्छ नहुने होइन क्या।
हुन्छ हुन्छ,
अनि एकैछिन 5 मिनट पछाडि चाउचाउ खाइरहेको छु, ओइला हो, अनि त्यो माया प्रेम जुन छ नि होइन, एउटा फ्यामिली, साँच्चीकै फ्यामिली भन्छ नि, त्यो फ्यामिली चाहिँ यहाँ पाउँछु म। मलाई
बिचमा चाहिँ नाटक गर्दा गर्दै रिहर्सल गर्दा ह्या म यो नाटक गर्दिनँ अति भयो ल्याङ भयो भनेर त
ए हुन्छ नि, किन नहुनु, कति हुन्छ हुन्छ, यही
कतिचोटि हुन्छ, कतिचोटि हुन्छ।
यसपालि अस्ति मादल फालेको एउटा घटना चाहिँ छ।
नाटकमा भएको छ होइन।
मैले कति बुझाउन खोजिरहेको थिएँ कि भाइ मैले यो खोजेको क्यारेक्टर यो हो भन्दाखेरि उसलाई चाहिँ त्यो आफ्नै तरिका आइरहेको थियो, अनि उसले चाहिँ मादलै फालिदियो क्या। अनि मैले बुझेँ, मैले बुझाउन सकिरहेको छुइनँ कि उसले बुझिरहेको छैन। अनि पछि उसले आफैलाई आएर के भन्यो भने दाइ तपाईँ नै भन्नुहोस् न मैले के गर्ने भनेपछि अनि मैले एउटा यस्तो खालको हो, तिमी चाहिँ यसरी गर नि त भनेपछि अनि नेक्स्ट ट्राई गरेपछि मैले ओके गरेँ अनि त्यही भइरहेछ। त त्यो हुन्छ। एउटा चाहिँ कस्तो हुन्छ भने किनभने काम गरिरहेकोहरूसँग आफै एउटा आइडिया हुन्छ र मैले अघि भने नि मैले जिरो बनाएपछि मात्रै उसलाई फेरि 1 2 3 4 गर्न सक्छु के, एड गर्न सक्छु। अनि त्यो मैले जिरो बनाउनलाई धेरै टाइम लागेको थियो, अनि त्यसमाथि एड गर्ने हो नि त होइन, किनभने ऊ आफैमा एउटा एटिट्युड, एउटा एक्सपिरियन्स एउटा ऊ बोकेर आइसकेको हुन्छ, अनि मैले दिने क्यारेक्टर त मेरो हो नि त होइन, अनि त्यसमा फेरि उसलाई फिलअप गराउनु चाहिँ टाइम लाग्छ कि, अनि त्यो बुझिरहेको हुँदैन र मैले कति ठाउँमा बुझाउन सकिरहेको हुँदैन क्या एज अ डिरेक्टर। अनि त्यो हुँदाखेरि कति हुन्छ क्या पर्छ, जस्तै संयोगको क्यारेक्टर संयोगले कति चिजहरू खोजेर ल्यायो क्या, त्यो मेरो होइन कि, किनभने मैले दिन सक्ने भनेको गाइडलाइन हो, एज अ डिरेक्टर मैले दिने भनेको गाइडलाइन हो, त्यो गाइडलाइन अनुसार ऊ चल्ने हो, बडी उसको, भोइस उसको, इमोसन उसको होइन। मैले जतिसुकै उ गरे पनि मैले इमोसन दिन सक्दिनँ कि होइन, ऊ इमोसन उसको हो नि त होइन, अनि बिलिभ उसको हो नि त। अनि त्यो चिजहरूमा चाहिँ उसले कति गरिरहेको हुन्छ, कति गर्न सकिरहेको हुँदैन, अनि बाहिर हेर्दा चाहिँ आफूले म भए चाहिँ यस्तो गर्थेँ भन्ने चाहिँ भइरहेको हुन्छ, अनि त्यो गरेर देखाउनु पनि सकिँदैन फेरि, यति है इमोसनको लेभल यो हो, एङ्ग्रीको लेभल यो हो भन्न त्यो चाहिँ मलाई चाहिँ महसुस भइरहेको हुन्छ, म भए यो गर्थेँ, तर एज अ एक्टर उसले कति चाहिँ त्यो चिज चाहिँ रिसिभ गरिरहेछ, प्रिजर्भ गरिरहेछ, त्यो चिज त उसमा बिलिभ हुन्छ नि त। अनि त्यो चिजहरूमा चाहिँ कति कुराहरू बाजिन्छ क्या, यो होइन। अब कस्तो हुन्छ भने रहरलाई यो हो भनेर ठ्याक्कै बोकाइदिन मिल्छ, त्यो भरियालाई त्यो भारी बोकाए जस्तो, तर अब त उनीहरू पनि त एक्टर हो नि त, उनीहरूमा पनि त एउटा एक्टर र क्यारेक्टर बिचको सेपरेसन त थाहा हुन्छ नि त, कति गर्ने कति नगर्ने, उनीहरूमा पनि एउटा लिमिटेसन हुन्छ के। अनि त्यो कुरामा चाहिँ एक्सेप्ट गर्ने, मैले कति झुक्ने फ्लेक्जिबल हुने र उनीहरू कतिको फ्लेक्जिबल हुने चाहिँ त्यो एउटा के भन्छ मिलान बिन्दु भएन भने चाहिँ झगडा हुन्छ।
झगडा हुन्छ।
एकदम धेरै रहेछ यो चाहिँ,
अनि ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ त्यो जति बेला मादल फालेको वाला काण्ड चाहिँ मैले झिम्के भएर सोचेको थिइनँ क्या सायद होइन, झिम्के भएर सोचेको थिइनँ, म अङ्कित भएर मेरो अङ्कित भएर चाहिँ सोचिरहेको थिएँ, मेबी त्यो कुराले गर्दाखेरि त्यो भेटिरहेको थिएन पछि मिलिहाल्यो।
हो, अङ्कितै भएर सोच ऊ चाहिँ म गर्न खोज्छु, यो चाहिँ गर्न खोज्छु, मलाई यो गर्नुपर्छ भन्ने एज अ अङ्कित हो, तर मैले चाहिँ उसलाई एज अ क्यारेक्टर बुझाइरहेको छु, मेरो क्यारेक्टर त्यो होइन भाइ, यो चाहिँ हो भनेर।
एज अङ्कित।
अनि त्यो चिजहरू चाहिँ मतलब एक्टर र क्यारेक्टर बिचको त्यो डिफ्रेन्स हुन्छ नि, त्यो चाहिँ जबसम्म त्यो मिलन बिन्दु सेन्टर पोइन्ट थाहा हुँदैन भने नि त्यो चाहिँ त्यो हुँदैन, बुझाउनै सकिँदैन।
मिल्नु पऱ्यो। ओके, सो हेर्दाखेरि चाहिँ कति सजिलो होला, सब गरिरहेको छ, क्यारेक्टर भन्नु बोलिरहेको छ भने, तर लामो रहेछ यहाँ कुराहरू त धेरै रहेछ। सो क्यारेक्टरहरू चाहिँ तपाईँहरूले आफ्नो डायलगहरू बिर्सेको बोल्दा बोल्दै आफ्नो रियल संयोग या रियल अङ्किताको त्यस्तो कुनै मोमेन्ट छ यहाँ गर्दा गर्दै? अहिलेको 5 दिन भयो सायद होइन, सो यो नाटक भइरहेको त्यसमा चाहिँ
मलाई चाहिँ के थियो भने सजिलै मैले अघि पनि भनेँ कि यो टाइपको एक दुईवटा क्यारेक्टर मैले गरिसकेको छु, तर मतलब
तपाईँ बोली चाहिँ कहाँबाट ल्याउनु भयो? त्यो बोल्दिन त म त पत्याइनँ, पछाडि केही थियो तपाईँको भोइस ओभर
थिएन, केही पनि थिएन, मतलब
कसरी बोल्नु भयो?
मलाई नै अड लागिसक्यो।
लु है, लु काम सुरु गरौँ अब, अबेरै भइसक्यो त यहाँ।
सबै गाउँलेहरू मलाई मिलाउनुपर्छ भनेर सोरेर लागेको यस्तो कामको लागि झिम्केलाई चाहिँ मान्नै पर्छ है।
अब अस्ति झिम्केले दसैँमा पनि मासु मुख अरे हो। शिव शिव।
अनि मतलब बोली यसरी बोलाएको थिएँ मैले बोल्न धेरै, त्यही भएर पनि धेरै अडियन्स चाहिँ कन्फ्युज हुनुभयो होला। म घरिघरि संयोग जस्तो पनि देख्छु घरिघरि। हाम्रो लागि चाहिँ प्लस पोइन्ट यही हो, हामी यति काम गर्न सक्छौँ। र मेरो लागि सजिलो चाहिँ के थियो भने पुजारी पण्डितको क्यारेक्टर थियो, मेरो आफ्नै घरमा ड्याडी पुजारी, पण्डित पुजारी, अनि धेरै कुराहरू चाहिँ मैले मेरो ड्याडीकै लिएर आएको छु कि एकदम धेरै कुराहरू चाहिँ
ओके, भनेपछि यहाँ नै हाम्रो संयोगको बाबा भनेर बुझ्दा पनि हुन्छ कहीँ कहीँ।
म कहीँ कहीँ कतै कतै मतलब त्यो ठेट चिजहरू, त्यो ठेट शब्दवाला चिजहरू, अनि बडी मुभमेन्टको केही चिजहरू, थोरै चिजहरू चाहिँ मैले मतलब कहिलेकाहीँ चाहिँ के हुन्छ भने प्रोसेस कति लामो प्रोसेसमा काम गर्दा पनि क्यारेक्टर भेटिँदैन कि, जस्तो अघि अंकितले भने जस्तो मादल फाल्नु पऱ्यो नि त, अब त्यो चिज कहिले गएर बुझिन्छ थाहा हुँदैन कि। यस्तो पनि हुन्छ कहिलेकाहीँ नाटक सकिने दिन पनि बुझिन्छ कि, अनि कहिलेकाहीँ नाटक सकिसकेर पछि भात खाँदै गरेर सोच्दै गर्दा त्यहाँ पनि बुझिन्छ कि, त्यति बेला रियलाइज हुन्छ होइन।
त्यति बेला रियलाइज हुन्छ कि ला मैले त अर्कै गरेर रहेछु यार, खास त यो रहेछ भने।
तपाईँलाई त्यस्तो भएको थिएन नि? तपाईँलाई चाहिँ यो गर्ने क्रममा चाहिँ त्यस्तो बोली या बोली सुधार्नु पर्दा या यस्तो
अनि गाह्रो त एकदमै गाह्रो भएको थियो। अब दाइले मलाई यति
किनभने तपाईँले पनि भोइस टोन चाहिँ एकदम धेरै चेन्ज गर्नुभएको थियो, तपाईँको यो नर्मल भोइसै थिएन, अर्को अलिअलि चाहिँ।
अनि अब पिके दाइले हो, अब पिके दाइले यति भयो मलाई पुग्छ, मैले झिम्की देखेँ भन्नुभयो, त्यो त दाइलाई थाहा छ, देख्नुभयो देख्नु भएन।
ओके, हामी पनि अलिकति झिम्के हेरौँ न त, बाजे त हेरिसक्यौँ।
यो त कस्तो गाह्रो भयो नि त, हे कसरी बोलेको
गाह्रो गाह्रो।
किनभने भोइस अलिकति डिफ्रेन्ट नै थियो।
थिएँ म। हजुर यसरी चाहिँ अनि बच्चालाई यसरी गाली गरेर पठाएर हुन्छ स्कुल, बच्चालाई त मायाले पठाउनु पर्छ, लु तपाईँ त्यहाँ घरधन्दा गर्दै गर्नु, यस्तो थियो होला हजुर।
ओके, सो यो टिमले चाहिँ अहिले गरिरहेको छ, काम गरिरहेको छ भनौँ न, मिलेर गरिराख्नु भएको छ। अझै पनि हुनुहुन्छ, अझै यो टिम बाहेक चाहिँ तिनजना तपाईँ धेरैजना हुनुहुन्छ कलाकारहरू होइन। सो हामीले स्टेजमा देख्न सक्छौँ, त्यसको लागि चाहिँ मण्डला थिएटरै आउनुपर्छ। केही छ अन्त्यमा तपाईँहरूलाई एकदमै भन्न मन लागेको यो नाटकको बारेमा, तर मैले सोध्न नपाएको? डिरेक्टरबाट मैले सुरु गरेँ, केही छ दाइ अन्त्यमा?
होइन, हामीले यो नाटकको लागि धेरै मेहनत गरेका छौँ, हाम्रो टिमले नै मेहनत गरेको छ होइन। अब नाटक 26 गतेसम्म छ, सोमबार बाहेक शनिबार डबल सो 1 बजे र 5 बजे होइन। नाटक हेरिदिनु भयो भने तपाईँहरूले हामीलाई गरेको माया सम्झिनेछु होइन। अब हेरिदिनु भएन भने पनि हामी कुनै न कुनै रूपमा तपाईँहरूसम्म आउने नै छौँ होइन। तर अहिले हामी नाटकमा व्यस्त छौँ, हाम्रो कलाकार टिम नै छन्, हामी छौँ, मण्डला टिम छ है। अनि त्यही भएर अब नाटक हेरिदिनु भयो भने तपाईँहरूले हामीलाई गरेको माया नै सम्झिन्छौँ।
सो के भन्नुहुन्छ अंकित दाइ अन्त्यमा?
त्यही हो, हामीले अब काम गरेको छौँ, हामीले सकेको, हामीले बुझेको एउटा टिम भएर काम गरेको छौँ होइन। म चाहिँ आएर हेरिदिनु भन्छु, किनभने आएर नहेरिकन अब हामीले सही गरिरहेछौँ या गलत गरिरहेछौँ, हामी के गरिरहेछौँ, अब त्यो प्रतिक्रिया नआइकन त हामी पनि त क्लियर हुँदैनौँ नि त। सो त्यो प्रतिक्रिया दिनको लागि भए पनि प्लिज आइदिनु होला, हेरिदिनु होला भन्छु।
अन्त्यमा यता
धेरै कुरा गरियो, अब म्याक्सिमम् कुराहरू चाहिँ यस्तो पनि गरियो कि अलिअलि चालबाज पनि हो हुन चाहिँ, ए म्याक्सिमम् कुरा यस्तो नबुझिने तरिकाले गरियो, तर त्यही कुराहरू चाहिँ तपाईँहरू नाटक हेर्न आउनु भने सबै चिज क्लियर भएर बुझ्नुहुन्छ। एकचोटि नाटक हेर्न आइदिनुहोस् सबैजना। 26 गतेसम्म हामी यहीँ छौँ, बसौँला, गफ गरौँला, के छ त भन्ने यही हो। अब धेरै कुरा त यताबाट पनि आइहाल्यो।
यही देउरालीमा बसौँला, हेरौँला, किनभने यो सेट चाहिँ एकदमै धेरै लोभ लाग्दो, जसले सेट बनाउनु भएको छ तपाईँहरूकै टिमले बनाउनु भएको होला, त्यसको लागि एकदम धेरै बधाई छ, किनभने यस्तो सेट चाहिँ
डिजाइन त सजन दाईको होइन?
सजन थापा मगर हाम्रो
हजुर
एकदमै एकदमै लोभ लाग्दो छ होइन।
गुरुकुलको एक्टर।
हजुर,
र बनाउन चाहिँ हामी आर्टिस्ट सबैजना मिलेर बसेर बनाएको, आफैले बनाएको।
तपाईँहरू आफैले बनाउनुहुन्छ यो काम। वेल, सो मेहनत चाहिँ यहाँ देखिन्छ र कलाकारको अभिनय त पक्कै पनि देखि नै हालिन्छ र बधाई छ तिनैजनालाई फेरि पनि र सम्पूर्ण कलाकारहरूलाई पनि यहीँबाट बधाई दिन चाहन्छु र शुभकामना पनि तपाईँहरूलाई राम्रो रहोस्, राम्रो रेस्पोन्स पनि पाइराख्नु भएको छ र बिजनेस वाइज पनि राम्रो रहोस्।
धन्यवाद।
त्यो त आवश्यक परिहाल्यो नि होइन। हस्, thank you so much.
Thank you, thank you so much.